Hello, hi everyone and welcome my back to channels. आज हामी चाहिँ जस माझीटारसम्म एकछिन जाने भनेर चाहिँ सल्लाह गरेको छौँ। अब हामी आज माझीटार जाँदैछौँ। हेलो साथीहरू, लाग्यो अब चाहिँ हामी चाहिँ
कस्तो छ?
दामी।
गएको है हामी चाहिँ।
हेलो साथीहरू, अब चाहिँ हामी चाहिँ लाग्यो है। अब चाहिँ हामी अहिले चाहिँ हामी चुवान डाँडातर्फ जाँदैछौँ अनि एकदम रमाइलोको साथ यो चाहिँ अब हामी ठ्याक्कै चुवान डाँडा आइपुग्यौँ। अनि चुवान डाँडामा अब चाहिँ हामी चाहिँ साथी साथी भेला भएर जाने भनेर नि यहाँ अब यो चाहिँ चुवान डाँडा हो साथीहरू, यो चाहिँ प्रहरी चौकी चुवान डाँडाको। अब चाहिँ हामी साथी साथी भेला भएर जाने। ल है, हाम्रो ग्रुप भेला भयो। अब चाहिँ जान लागेको। अब ल रेडी। अनि यो यहाँबाट देखिएको यो पारी चाहिँ तेह्रथुम बहुमुखी क्याम्पस, यो तेह्रथुमको हो। यहाँ हेर्नुहोस् न। ल है बेबी, अब हामी लागेको।
लाग्यो है।
ल बेबी, हामी कहाँ गएको?
हामी माझीटार, तेह्रथुम जिल्लाको आत्रे गाउँपालिका वार्ड नम्बर 6 स्थित माझीटार स्थित जान लागिरहेका छौँ।
ल है, हाम्रो चाहिँ साथी त्यहाँ आउँदै हुनुहुन्छ, हाम्रो ग्रुप चाहिँ। अब हामी जाँदैछौँ। ल लाग्यो। हामी चाहिँ ज्यामी रेड भन्ने ठाउँमा आइपुग्यौँ।
सुडानी घरतिर माथि।
यति रमाइलो भ्यू छ कि साथीहरू, वाउ, हेर्नुहोस् न पारी पारी। यो चाहिँ ताप्लेजुङ जाने बाटो, यो देखिएको चाहिँ यो मुनि मुनि चाहिँ है साथीहरू, यो चाहिँ बास्ता र तेह्रथुमलाई छुट्याउने जे होस्, यो चाहिँ तेह्रथुम प्रवेशद्वार गेट हो, आट्राई गाउँपालिका तेह्रथुम। भ्रमण गर्नुभएकोमा धन्यवाद अरे हामीलाई। हामी चाहिँ तर फर्किन्छौँ। साथीहरू, हामी चाहिँ माझीटार आइसक्यौँ। अब हामी चाहिँ यहाँ तमुर नदीमा आइसक्यौँ अनि हाम्रो ग्रुप चाहिँ पछाडि आउँदै हुनुहुन्छ। साथीहरू, यो पुलमा हिँड्दा चाहिँ साह्रो डर लाग्दो रहेछ हौ, मलाई चाहिँ साह्रो हल्लिएर डर लाग्यो है। है, हामी आइपुग्यौँ।
हेलो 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 हेलो, हामी माझीटार आइपुगेका छौँ। माझीटारको पुलमा मेरो टाउको मात्रै देखियो। निन्द्रामा।
ल है साथीहरू, हामी चाहिँ माझीटारमा छौँ अनि हामी चाहिँ अब तमुर नदीमा जाँदैछौँ। हामी चाहिँ तमुर नदीमा आइसक्यौँ। हामीले बुकमा मात्रै पढेको यो तमुर नदी अहिले चाहिँ प्रत्यक्ष रूपमा हामी आइसक्यौँ है।
अँध्यारोमा केही देखिँदैन हौ तिम्रो खोला।
हामीले भोटमा मूल भएको नदी भनेर यो पढेको थियौँ अनि यो चाहिँ तमुर नदी रहेको छ। हामी चाहिँ यहाँ तमुर नदीमा आइसकेको छौँ। यहाँनिर चाहिँ बोटिङको व्यवस्था पनि रहेछ। अनि यहाँ धेरैजना त त्यस्तो छैन, त्यही यतिजना भए पनि रमाइलो गर्दैछौँ। अनि उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अनि मेरो बेबी हुनुहुन्छ। ल है साथीहरू, हामी चाहिँ अहिले फोटो खिच्दैछौँ अनि माझीटारमा आएर धमाधम फोटो खिच्दैछौँ। अनि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त रमाइलो लागिरहेछ। खोलाले झन्डै बगायो मलाई अनि बुढीलाई।
कति बेला?
अहिले।
कस्तो तर रिङ्गटा चले जस्तो हुन थाल्यो है। फाइनल्ली साथीहरू, अब चाहिँ हाम्रो दाइ पनि बोटिङ गर्ने भनेर बोटिङ गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि एकछिन पानीसँग खेलौँ न भनेर म पनि पानी खेलिदिँदैछु। अनि त्यस पछाडि चाहिँ अब मेरो बुढो पनि खेल्नुहुने अरे, ऊ खेल्दै हुनुहुन्छ पानीसँग। त्यस पछाडि चाहिँ सबै थोक गरेपछि यसरी हामीले फोटो खिच्यौँ एकछिन, तमुर नदीको किनारको एउटा फोटो खिचौँ न भनेर ग्रुप फोटो पनि खिच्यो। अनि यसरी फोटो पनि खिच्यौँ अनि यसो रमाइलो गऱ्यौँ। त्यस पछाडि फोटो लिने क्रम सकियो अनि हामीले ग्रुपिङ फोटोहरू पनि खिच्यौँ। आजको दिनको रमाइलो गऱ्यौँ। अनि उहाँ चाहिँ मेरो सम्धिनी हुनुहुन्छ, सम्धिनीसँग यसो ढोगभेट पनि गऱ्यौँ है साथी।
सम्धि सम्धिनी ढोका खै त चौथोहरू छैन त केही।
एकछिन खोलामा होइन फोटोसोटो खिच्यौँ नदीमा, तमुर नदीमा, अनि फर्किँदैछौँ। यो पुल चाहिँ तर मलाई लास्टै डर लाग्यो क्या, कति धेरै हल्लिँदो रहेछ यहाँ हेर्नुहोस् न। अनि अब हामी फर्केको। अहिले चाहिँ अलिक डर लागेन अहिलेको जति चाहिँ। अब चाहिँ भोक लाग्यो, हामी खानु बसेको।
के खानुहुने अरे हामी?
हामी भेज साग।
माछाको साग। दाजु चाहिँ चिसो सार्दै हुनुहुन्छ।
चिसोमा चिसो।
उहाँ चाहिँ मेरो दाजु अनि उहाँ चाहिँ मेरो ज्वाइँ, अन्त माग्छ, अनि उहाँ चाहिँ मेरो सम्धिनी हुनुहुन्छ।
हामी चाहिँ आमा छोरा हो नि।
खाजाहरू आयो है। के खानुभएको?
चटपटे।
दामी रहेछ। दामी छ। ल है, हाम्रो चाहिँ खाजा फेरि अर्को पनि आइसक्यो। यो चाहिँ यो के हो?
यो साग हो, साग।
यो।
यो गुन्द्रुक।
है, चटपटे खाइसक्यौँ। अब हाम्रो चाहिँ माछा डर थियो, माछा पनि आइसक्यो। अब हामी माछा खाने अनि माछा खाएर चाहिँ घर जाने।
गफ गरौँ।
के खानुभएको बेबी?
साग।
यो माछा चाहिँ भेज अरे नि त, यो चाहिँ पानीमा हुँदाखेरि यसले सागहरू अरू के के खाएको हुन्छ अरे, त्यही भएर भेज अरे। अनि मेरो बुढो पनि भेज हुनुहुन्छ, उहाँ पनि माछा मात्रै खानुहुन्छ, अरू केही खानुहुन्न।
अनि भन्नु न।
अनि केही खानुहुन्न, साह्रै दुःख लाग्दो छ, के गर्नु र।
सस्तो पनि हुन्छ।
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई यम्मी लागिरहेको छ।
जस्तै नउठ्दा पनि डेढ डेढ त उठ्छ एक दिनमा।
त्यो चाहिँ के हो? अम्मम।
मैले हिसाब गरेको।
दाइ के के लाउनु भएको त्यो?
यो माछाको काँडा, यो चाहिँ भाइलाई दिनको लागि।
बच्चालाई।
म भन्दैछु।
हाम्रो हिरोलाई।
हिरो भाइलाई।
समग्रमा साथीहरू, आज चाहिँ हामीले एकदम रमाइलो गरेर फर्किसक्यौँ। अनि हामी चाहिँ बोटिङ चाहिँ नगरेको साथीहरू, अब आज चाहिँ हामीले माछा चाहिँ खायौँ, अनि त्यहाँदेखि चटपटेहरू खायौँ, खाजा मजाले खाएर अनि हामी चाहिँ फाइनली फर्किँदैछौँ। अब चाहिँ रात पनि परिसक्यो साथीहरू, होइन?
अलिकति गुन्द्रुक थोरै भयो, अरू सबै ठिकै भयो। चटपटे नै मिठो भयो, चिसो खाइयो, जस एउटा रमाइलो भनेर आइएको थियो, रमाइलो भयो, गरियो। अनि बेबीलाई कस्तो भयो?
मलाई एकदम रमाइलो भयो, गुन्द्रुक अरे।
गुन्द्रुकको अचार दामी थियो आज, जस चटपटेसँग मिठो भयो।
ल है साथीहरू, हामी चाहिँ चुवान डाँडामा आइपुग्यौँ। अनि मेरो भिडियोलाई हेरेर लाइक अनि सब्सक्राइब गरिदिनु होला। अनि साथै thank you everyone watching my video.